अब हामीले आन्दोलनको तय गर्छौँ, र सम्पूर्ण राष्ट्रवादीहरूलाई हामी आह्वान गर्छौँ। हामीलाई देशभरिका नेपाली जनताले के भनेका छन् भने अब धेरै ढिला भइसक्यो, अब कम्तीमा पनि देश बचाउनको लागि देशका लागि उभिनु पर्यो भनेर हामीलाई नेपाली जनताको साथ छ। देशका मेची महाकालीका नेपालीहरू काठमाडौँ आउन आतुर छन्। हामी देशभरिका नेपालीहरूलाई काठमाडौँ बोलाएर अब सशक्त क्रान्तिको विद्रोहको कार्यक्रमहरू गर्छौँ र गणतन्त्रलाई हामीले विद्रोह गरेर यो व्यवस्था परिवर्तन गर्नु पर्यो भने, अहिलेसम्म देशको चाहिँ लुटेर खाएका धन सम्पत्ति, राज्यको दोहन गरेको, जनतालाई कङ्गाल बनाएको, जनताको रगत पसिनाबाट तिरेको कर र पसिनाबाट मोज मस्ती गरेर गाडी घोडा चढेर हिजो चप्पल लाएर काठमाडौँ छिरेका पाखण्डीहरूलाई यो अहिले काठमाडौँमा महल बनाएकाहरूको सबको हिसाब किताब गरेर हामी छोड्छौँ। यदि आन्दोलनबाट स्थापित गर्नु पऱ्यो भने तिनीहरूलाई म यहीँबाट तपाईँको चेतावनी दिन चाहन्छु, तिमीहरूले हिजो जनताका नाममा खाएको रगत पसिनाको हिसाब किताब एक एक गरेर लिएर छोड्छौँ र त्यसको लागि चाहिँ ठिक भएर बस्नको लागि म अनुरोध गर्न चाहन्छु। कुनै पनि मानेमा सञ्चारकर्मी साथी, तपाईँको अत्यन्तै महत्त्वपूर्ण सञ्चारका माध्यमबाट म निवेदन गर्दैछु, हामी मेटिन तयार छौँ तर यो व्यवस्था मेटेर मात्रै छोड्छौँ। किनभने हामीले पुर्खाको इतिहासको दिएको देश, मेरो पुर्खाको इतिहास मेरो घरमा भएको मेरो बच्चालाई पनि मैले देश दिनुपर्छ, किनभने म नै अन्तिम नागरिक होइन यो देशको। यो देशको नागरिक मेरो घरमा भएको बच्चा पनि, मेरो बच्चाले भोलि मलाई धिक्कार छ, किनभने सराप छ। देश कङ्गो जस्तो अवस्था हुँदै गर्दा, देश हाइटी जस्तो अवस्था हुँदै गर्दा, देश श्रीलङ्का जस्तो अवस्थामा पुग्दै गर्दा, देश बङ्गलादेश जस्तो अवस्थामा पुग्दै गर्दा पनि तपाईँ जतिको मान्छेले केही गर्न सक्नु भएन, सराप्ने दिन हामी आउन दिने छैनौँ। यही मेरै जीवनकालमा, हाम्रै जीवनकालमा वैदिक सनातन हिन्दू अधिराज्य नेपाल पनि पुनर्स्थापन गराएरै छोड्छौँ। नेपालका राजालाई राजगद्दीमा ल्याएरै छोड्छौँ, सङ्घीयता खारिज भएरै छोड्छ, भ्रष्टाचारलाई जेल हालेरै छोड्छौँ। देश अत्यन्तै सङ्कटपूर्ण अवस्थामा छ। नेपालीहरूको आशा र विश्वासको धरोहर अन्तिम विकल्प भनेको नेपालका राजा श्री 5 महाराजा अधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई राजगद्दीमा लिएर आएर अहिले गरेका अपराधपूर्ण गरेका नेताहरूलाई एउटा राम्रो एउटा जेल बनाएर जेलमा राखेर र कुन नेताले कुन अपराध गरेको भनेर बाहिरै लेखेर राख्न पाइने क्या, र विशेष गरी जूको जस्तो व्यवस्था विद्यार्थीहरूले गर्दा त्यहाँ हेर्न पाउने क्या, कुन नेताले कुन अपराध गरेको, कुन प्रधानमन्त्रीले हुँदा कुन कति भ्रष्टाचार गरेको, कुन प्रधानमन्त्री हुँदा कसले कति अपराध गरेको, कुन अपराध हुँदा कुन दण्डहीनता बर्ता गरेको, कुन हुँदाखेरि कहाँ चाहिँ सार्वजनिक जग्गा सम्पत्ति हिनामिना गरेको, खाएको, सबैको तिनको बाहिरै लेखेर यो व्यक्ति यो भनेर देखेर बाहिर आँखी झ्यालबाट तारजालीबाट हेर्न पाउने गरी सबैलाई जेलको बन्दोबस्त हुनेछ। र सबै काठमाडौँको कुनै एउटा राम्रो ठाउँमा अलि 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 दुर्गम ठाउँमा, काठमाडौँ अलिक पर ठाउँमा अलिक ठुलो जेल बनाएर सबैलाई हेर्न पाउने व्यवस्था गरिनेछ। र यो देशका सम्पूर्ण युवाहरूलाई नेपालमा राजासहितको प्रजातन्त्र स्थापना भएपछि विदेशमा गएका जाँदै गरेका युवाहरूलाई तिनका तीक्ष्ण दिमागहरूलाई यहीँको रिसर्च सेन्टर खोलिनेछ। यहाँका वन, खानेपानी, जल सम्पदा सबैको माध्यममा अनुसन्धान गर्ने, रिसर्च गर्ने, वनबाट जडीबुटी उत्पादन गर्ने, प्रशोधन गर्ने, जलबाट ऊर्जाका कुराहरू गर्ने, हरेक कुराहरू युवाहरूलाई यहीँ स्वरोजगार दिन नेपाललाई अत्यन्तै सक्षम र विकसित ढङ्गले लैजानेछ। र कुनै पनि नेपालीहरूले अन्याय भएर मर्नुपर्ने छैन। विकृति, विसङ्गति र व्यथितिको कुरा अन्त्य हुनेछ, दण्डहीनताको अन्त्य हुनेछ। सबै नेपालीले म नेपाली हुँ, मेरो देशमा गौतम बुद्ध जस्ता राजा छन् र मेरो देश शान्ति र सुशासित छ, मेरो देश सनातन हिन्दू अधिराज्य नेपाल हो र विश्वका 209 देशका देशमा मान्छेहरू नेपाल धार्मिक पर्यटनको रूपमा, नेपालमा ओइलो रूपमा धार्मिक पर्यटनको रूपमा नेपालको विकास भएको हुने अवस्था छ। नेपाल शान्ति र सुशासित ढङ्गले अगाडि बढ्ने अवस्थामा लैजानका लागि अहिलेको कुकृति, विकृति, व्यथिति, विसङ्गति र विदेशीको मतियार र दलाल भएर, विदेशीको नोकर भएर, अमेरिकी साम्राज्यवादको गुलाम, भारतीय विस्तारवादका नोकर भएर देश सञ्चालन भएको अवस्थाका गणतन्त्रवादी नेताहरूलाई पाखा लगाउनको लागि एकचोटि हाम्रो अभियानमा र हाम्रो आन्दोलनमा जोडिनलाई तपाईँको सञ्चारका माध्यमबाट म सविनय निवेदन गर्न चाहन्छु।